रवि लामिछाने हकमा कति भन्नुभयो?
65।
अब छुट्ने सम्भावना आज के छ?
होइन, अब त छुट्नु भयो, अब त्यो धरौटी राखेको छुट्ने हो के अरे। अब अहिले त अदालत पनि बन्द भइसक्यो, आज अब सायद लागेन
आज सम्भावना छैन। हजुर, भोलि उहाँ छुट्नुहुनेछ।
छुट्नु हुन्छ।
ए हजुर, अरू केही भन्नु छ हजुरले?
सर, अनि यो जस्तो काठमाडौँतिर अन्त पनि पक्राउ पुर्जी जारी भएको भन्ने छ, अब
अरू
विशेष केही यस्तो उहाँको बारेमा,
के हुन्छ खास?
त्यस्तो पक्राउ पुर्जी भएको भनेको पहिला थाहा भएको, अहिले त्यो विषयमा केही पनि कुरा आएको
फैसलाको बारेमा?
भनेपछि अब यहाँ कास्की प्रहरी यहीँबाट नै रवि लामिछानेलाई छोडिन्छ, फेरि पक्राउ गरिन छोडेर।
त्यो त पुलिसले जान्ला नि त, हामीलाई त त्यो केही थाहा छैन।
तपाईँहरूले सूचना के पाउनु भएको छ?
फैसलाको बारेमा अरू नयाँ केही भन्नु छ?
फेरि पक्राउ गर्ने नगर्ने के छ?
हामीले होइन, हामीले यो हो कि रवि लामिछानेज्यू अब धरौटीमा रिहा हुनुभयो भन्ने कुरो थाहा छ।
हजुर
अब धरौटीमा रिहा भनेपछि त बुझिहाल्नु 65
65 लाख होइन त? 65, 65 लाख भनेपछि अब भोलि बुझाउनुहुन्छ सायद, भोलि बुझाएर भोलि नै छुट्नुहुन्छ।
अब सायद होला, छैन, अब त बन्द भइसक्यो है।
हजुर।
65 लाख निकालेपछि धरौटी छुट्न पाइन्छ।
हजुर, जम्मा गर्नु
हजुर
जम्मा गरेपछि त्यो मुद्दा लडिसकेपछि पछि त्यो
हजुर,
अब
चाहिँ मुद्दाको तारिकमा आउनुहुन्छ, त्यो चाहिँ फैसला भइसकेपछि बल्ल त्यो धरौटी अधिकार त्यही।
अहिलेको आधिकारिक त्यही नै हो होइन। अब नेसनमा अब नेसन हुन्छ। अहिले त अब
अब कास्कीमा चाहिँ धरौटी बुझाउने बाहेक अरू कुनै पनि कानुनी प्रक्रिया रहेन, तारिकमा आउनु
छैन, रहेन
चुनौती मुद्दामा त्यही धरौटी हो,
बाहेक।
त्यो हो, मुद्दा त एउटै हो नि, अरू चिज त गाँसिया हो नि।
अन्य जिल्लाको हकमा हाइकोर्ट
मुद्दाहरू ए मेन मुद्दामा जो 65 लाख धरौटीमा छुटेपछि अरू मुद्दाहरू त्यतिकै त्यसमा सकियो।
मुद्दा एउटै हो क्या, त्यसमा जोडेको हो,
अब जनतालाई प्रश्न,
ए हजुर,
बुझ्नुभयो?
सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ के ठाउँबाट लाग्ने, त्यो चाहिँ के हो?
अनि अब के छ अरू? ल
त्यो अरू बाँकी मुद्दाहरू के हुन्छ त उहाँको? केही पनि हुँदैन, त्यो सकियो, त्यसमै सकियो।
कहाँ यहाँ भएको त्यो त एउटै मुद्दामा छ नि त।
हजुर,
अभियोग सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भनेर एउटै मुद्दामा जोडेर ल्याएको विषय हो,
धरौटी चाहिँ एउटै मुद्दाको हो, धरौटी मात्रैको हो।
बुझ्नुभयो?
मुद्दाहरू
एउटा मुद्दा भयो कि धरौटी तिनटैको भयो नि त, तिनटैको भयो।
ए हजुर,
सेन्ट्रलाइज गर्नु खोजेको मुद्दाहरू सबै जिल्ला अदालत।
हेर्न सक्नुहुन्छ आदरणीय जनताहरू, हाम्रा।